कुखुरा बनेको सबभन्दा राम्रो मेरै छ, नछेक्नु नि नानी त्यो। सबभन्दा मेरो राम्रो छ। त्यहाँबाट जितु दाईको पिँडुलाको गाँठो अलिक ठुलो भएको छ, धेरै खानुहुन्छ अलि मोटो हुनुहुन्छ।
छक्का पन्जा वानदेखि नै एउटा रिस्क लिएर अब मलाई के आरोप लगाइन्छ भने दसैँमा तँलाई किन चाहिने, दसैँ मात्र किन चाहिने तिमीहरूलाई, तिम्रो रुला भनेर आरोप लगाइन्छ। छक्का पन्जा वान दसैँमा थिएन, छयगान छ हाम्रो दसैँमा थिएन, वडा नम्बर 6 दसैँमा थिएन। एक
आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। ट्रेलर कस्तो लाग्यो, ट्रेलरको विषयमा यहाँहरूलाई लागेको जिज्ञासा लेखिदिनुहोस्, सेयर गरिदिनुहोस्। र यो ट्रेलर भनेको विवाहको निम्तो अथवा कुनै पनि फङ्सनको निम्तो कार्ड हो। कार्ड हेरेपछि थाहा हुन्छ परिवारै जाने कि एक्लै बोलाएको छ कि खाना कस्तो हुन्छ के हुन्छ भनेर। यो ट्रेलर, यो कार्ड हो, कार्डबाट थाहा हुन्छ सपरिवार जाने हो, चुलै निम्तो हो।
हामीले युट्युबको विकल्प खोजिरहेछौँ, एउटा पे च्यानल, चाहे त्यो एक डलरमा हेर्ने होस्, आधा डलरमा पेड च्यामा हेर्ने बानी बसालौँ। अनि त्यसपछि त्यो भयो भने के हुन्छ भने ए पैसा तिरेर हेर्नुपर्छ निश्चित मान्छेले। अनि नेपालमा त्यो विकास पुरै भइसकेको छैन, नेपालमा हलमै आउँछन् मान्छेहरू। सिनेमा उद्योगको लागि हो, आफूलाई मात्र होइन। अनि मैले पनि के विजन गरिरहेको छु भने दुई हालले देशभन्दा बाहिर भएका नेपालीले चाहिँ हेर्न पाउनुपर्छ फिल्म, उहाँहरूलाई सिनेमाको भोक छ, त्यस कारणले त्यो उहाँ विदेशमा बस्ने नेपाली हेर्न सक्नुहुन्छ स्योर। र नेपालमा चाहिँ हेर्नलाई चाहिँ त्यो युट्युबमा चाँडै फिल्म हाल्नु हुँदैन।
दाइ तिनतिरै आउने
यो दिपकजी, तपाईँले भन्नुभयो यो पेड च्यानलको विकल्प खोजिरहेको छ भने अहिले डिस होमले चाहिँ रमाइलो जुन डिस होमको च्यानलमा आइरहेको छ नि सिनेमा घर भनेर, त्यसमा चाहिँ आउन सक्छ कि सक्दैन तपाईँको यो 3
पुरुषजीले चाहिँ छक्का पन्जा 2 बन्दाखेरि पुरुषजीले मेरो प्रश्न छ है,
होइन, यो 3-4 वर्षपछि आउँदा के बिग्रियो?
महिनापछि नै? होइन, छक्का पन्जा 2।
मेरो प्रश्न पन्जा 2 बनिरहँदाखेरि चाहिँ पुरुषोत्तम प्रधानजीले तपाईँहरूको टिमलाई भन्नुभएको थियो, तपाईँहरूले चाहिँ यो फिल्मबाट 5 करोड रुपियाँ चाहिँ सेयर लानुहुन्छ, त्यति बेला तपाईँहरू हाँस्नु भएको थियो कि
बोल्ने भयो दीपकजी, बाबु दाइको प्रश्न।
हो
पिरो बौला कि क्या हो भनेर।
हो, बाउला त भनेको थिएन यार।
आज म सोध्न चाहन्छु पुरुषजी, अब यो फिल्मले कति रुपियाँ पार्ला?
एकको कुरा हो। अब त्यो चाहिँ अलिकति सिनारी चेन्ज भएको छ अनुपजी, त्यो कारणले अब हलमा आइसकेपछि थाहा हुन्छ। त्यो बेलाको सिनारी अर्कै थियो होइन, अहिलेको सिनारी अलिकति चेन्ज भएको छ। अनि हाम्रो कम्पिटिसनहरू पनि बढ्दैछ, फिल्म चल्ने ड्युरेसन कम भइरहेछ तर सोजहरू बढी पाइरहेछ। त्यो कारणले त्योभन्दा राम्रो गर्नुपर्ने हो। तपाईँहरूले कन्टेन्ट देखिहाल्नुभयो, अब त्यो तपाईँहरूले नै भनिदिनुहुन्छ कति कमाउँछ, कति कमायो, फर्स्ट डे ओपनिङ कस्तो भयो भनेर तपाईँहरूले नै भन्नुहुन्छ।
दीपकजी,
हजुर,
पहिला त तपाईँलाई शुभकामना, ट्रेलर मन पर्यो। मेरो दोस्रो क्वेसन चाहिँ दसैँ भन्नाले मेजर दसैँमा तपाईँहरू एक हप्ता अगाडि आउनु भएको छ, जुन टाइम चाहिँ नर्मली काठमाडौँका दर्शकलाई घर जान हतार हो, गाउँका दर्शकलाई चाहिँ सपिङ गर्न हतार हो।
हस्, thank you,
अर्को क्वेसन मेरो भनेको जय भैरव यति धेरै हलसँग एग्रिमेन्ट गरिरहेको छ कि तपाईँले बुक गरेको हल तपाईँको सिनेमा राम्रो जाँदा जाँदै फुलपातीको दिन ती हलहरूसँग के हुन्छ, त्यो उनीहरूले अब हटाउँछन् कि के हुन्छ त्यो अवस्थामा?
धन्यवाद, राम्रो प्रश्न गर्नुभयो मित्र। एक नम्बरको कुरा चाहिँ हाम्रो सिनेमा घटस्थापनामा लाग्दाखेरि म किन आत्तिनँ भने मलाई एउटा के विश्वास छ भने चलचित्रको डेट चल्ने होइन, चलचित्र चल्ने हो। खालि हामी क्लाससँग जोगिनुपर्छ। चलचित्रको डेट हामीले क्रिएट गर्ने हो। डेट भनेको हामीलाई के अनुभव, तितो अनुभव छ भने पहिला दसैँमा पनि फिल्म कहाँ काठमाडौँमा फिल्मै चल्दैन भन्नुहुन्थ्यो, त्यस्तो खालको ट्रेन्ड थियो। दसैँमा चल्यो। हामीले छक्का पन्जा वानदेखि नै एउटा रिस्क लिएर अब मलाई के आरोप लगाइन्छ भने दसैँमा तँलाई किन चाहिने, दसैँ मात्र किन चाहिने तिमीहरूलाई, तिम्रो रुला भनेर आरोप लगाइन्छ। छक्का पन्जा वान दसैँमा थिएन, छयगान छ हाम्रो दसैँमा थिएन, वडा नम्बर 6 दसैँमा थिएन। एकदम यस्तो धेरै पेट्रोलको अभावमा 1 लिटर पेट्रोल पनि नपाउने बेलामा रिलिज भएको थियो वडा नम्बर 6, त्यो पनि फिल्म हिट भयो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ हलमा मान्छे चाहिँ सिनेमाको कारणले आउँछ, डेटको कारणले होइन। त्यस कारणले गर्दा त्यो हुन्छ। र तपाईँले भनेको प्रश्न सही हो। अब एक हप्तापछि अशोक दाई आउँदाखेरिको अवस्थालाई मैले कसरी ल्याएको छु भने सिनेमा हल एकै दिन क्लास हुँदाखेरि मैले त्यसै पनि त सोहरू बाँड्नु पर्थ्यो, तर अब एक हप्तापछि आउँदा बाँड्दा मलाई के बिग्रिन्छ? मिलेर जान चाह्यो भने मिल्न सकिन्छ। अब यहाँ सोच्नेहरूले ल यो कसरी मिलायो, के गरेर यहाँ ठुलो खेल खेल्छ भन्नु होला, होइन? म त्यो भन्दिनँ। म चाहिँ के भन्छु नि, एक हप्ता पछि अघि पछि आउनाले मैले 7 दिनको कलेक्सन हाम्रो फिल्मले लिइसकेको हुन्छ, एउटा ओपनिङ कलेक्सन लिइसकेको हुन्छ, सिनेमाले एउटा आफ्नो ऊ कायम गरिसकेको हुन्छ।
अनि अशोक दाईसँग त केही हलहरूसँग गरेको एग्रिमेन्ट छँदैछ त्यसै पनि। भनेपछि यो दुइटैजनाको विन विन सिचुएसनको अवस्था हो। अब मैले यो तपाईँलाई यो आज साथ यो एनाउन्स गर्न पनि नगरौँ जस्तो लागेको थियो मलाई, तपाईँहरू आफै थाहा पाइनुहुन्छ जस्तो लाग्यो। तर मैले के भने अब यहाँ तपाईँहरूको प्रश्न आउँदैछ, स्योर आउनेवाला छ, अशोक दाई तपाईँसँग भिड्दैछ, तपाईँ के भन्नुहुन्छ? अब फेरि कुरा मिलिसकेको छ, यो बारेमा बोल्नुपर्ने हुन्थ्यो, मैले बारेमा बोल्न चाहेन, त्यस कारणले गर्दा मैले यो डिस्क्लोज गरेको हो, नत्र भने यो सकेसम्म
होइन, मेरो एन्सर आएन।
कसको
त्यो हल चाहिँ के गर्नु छ, राम्रोसँग चलिरहेको हलले निकाल्नु पर्दाखेरि चाहिँ के झगडा हुन्छ हुन्न भनेको?
झगडा बिल्कुल हुँदैन। हामीले त्यसबारेमा पनि त्यसबारेमै छलफल नगरिकन कसरी मिलाउँथ्यौँ होला र? म जुन जुन हलमा अशोक दाईले लाई जस्तो उहाँहरूले सहज महसुस गर्नुहुन्छ, म उहाँहरूलाई नै छोडिदिइसकेँ। मैले उहाँलाई के भने जस्तो सुमित सर हुनुहुन्छ यहाँ, उहाँलाई लाग्यो कि छक्का पन्जा 3 फुलपातीको दिनमा चाहिँ एउटा सोमा झार्नुपर्छ, उहाँले झार्न सक्नुहुन्छ, मैले किन झार्नु भन्दैन। उहाँलाई लाग्यो कि होइन यसको सो त घटाउनै हुँदैन भन्नुहुन्छ, यो उहाँकै अधिकारको कुरा। भने मतलब हाम्रो एक किसिमको म्युचुअल अन्डरस्ट्यान्डिङ छ। र अशोक दाई मलाई कमा आउँदा उहाँले साइन गरेको हलमा आउँदाखेरि हामीलाई केही आपत्ति छैन, किनभने होइन त्यसको लागि तयार हुनु पऱ्यो पहिला मेन्टली। अब फर्स्ट डे प्लिज
मेरो एउटा प्रश्न छ नायिकाजीलाई, नायिकाजीलाई मेरो एउटा प्रश्न छ, तपाईँ यति धेरै कलाकारको भिडमा पनि ट्रेलरमा छाउनु भएको छ, कस्तो लागिरहेको छ एउटा क्वेसन।
हजुर,
र तपाईँको दोस्रो चलचित्र, पहिलो चलचित्रमा पनि तपाईँको जोडी 40 कटेको अलिकति आफूभन्दा म्याचोर्ड हुनुहुन्छ, दोस्रो चलचित्रमा पनि म्याचोर्ड हुनुहुन्छ, अब तेस्रो चलचित्रको तपाईँको यात्रा कसरी अगाडि बढ्छ? यस्तै म्याचोर्ड हिरोहरूलाई कसरी बढ्छ?
त्यो अब तेस्रो चलचित्रमै थाहा पाउनुहुन्छ हजुरले होइन, अहिले डिस्क्लोज नगरौँ होला त्यो चाहिँ। यो जोडीले चाहिँ मलाई सधैँ राम्रो नै भइरहेछ होइन, अनि यो फापिरहेछ भन्नु पर्ला। Thank you.
तपाईँलाई 40 कट्यो भनेर म कट्यो भनेर कसले भन्यो?
त्यो त हामीलाई आफैलाई थाहा छ नि, रेडियोमा हामीले सुन्दाखेरि हामी कति थियौँ भन्ने।
यो दिपक अब तपाईँहरूको जुन रिलिज डेटकै बेलामा नेक्स्ट फिल्मको घोषणा हुने परम्परा थियो।
तपाईँ यहाँ अघि सोध्नुभयो एकछिन है, यता को नयाँ क्वेसन सोध्नुभयो, म तपाईँलाई एउटा जवाब दिइसकेको छु, अहिले फेरि आउँछु अहिले।
दिपा दिदी, यस्तो मलाई लागेको चाहिँ योभन्दा अगाडिको ट्रेलरहरूमा अलिक कन्टेन्टलाई सस्पेन्स गरेको थियो होइन, अहिले यो ट्रेलरमा चाहिँ कन्टेन्ट ओपन गरे जस्तो लाग्यो।
हजुर।
यो कन्टेन्ट वाइज कतिको फरक छ र कतिको के भन्छ यही ट्रेलरमै खोल्नु भएको छ?
उसो thank you प्रश्नको लागि। कन्टेन्ट जहिले पनि लुकाउँथ्यौँ हामी, जहिले पनि एउटै कुरा भइरह्यो भने मजा आउँदैन, त्यही भएर कन्टेन्ट अलिकति खुलाएको हो। अब त्यसलाई न्याय दिएका छौँ कि कस्तो गरेका छौँ भन्ने कुरा चाहिँ फिल्मले बोल्छ। र म के भन्छु भने सबै कुरा जहिले पनि एउटै भयो भने मजा आउँदैन। आज पनि हेर्नु, फिल्मभित्र सस्पेन्स हुन्थ्यो, के के हुन्थ्यो, आज डेटमै सस्पेन्स आयो हाम्रो। त्यस कारणले गर्दाखेरि जे पनि कुरा नौलो राम्रो लाग्दो रहेछ, फरक लाग्दो रहेछ। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने कन्टेन्ट हामीले लुकाएनौँ। अब कन्टेन्टको बारेमा चाहिँ बरु हजुरहरूलाई कस्तो लाग्यो त्यो चाहिँ प्लिज
होइन यसो। अनि तपाईँलाई अर्को कलाकारको कुरा गरेँ, कन्टेन्टको नि अलिकति म छोडिदिन्छु। अब हामीले जे गरिरहेको थियौँ, हजुरबाले बिरालो बाँध्नुहुन्थ्यो, अहिले नि हामी पनि बिरालै बाँधिरहौँ भने जस्तो पनि गर्नु भएन। अनि हामीले कन्टेन्ट लुकाएर ट्रेलर गर्थ्यौँ पहिला पहिला सुरु सुरुमा सिनेमामा के छ, अब चाहिँ त्यो एक्सपेक्ट गर्दैन। अब हामीबाट चाहिँ के एक्सपेक्ट गर्छ भने के सब्जेक्टमा छ, तिम्रो सब्जेक्ट के हो, ट्रेलरले बोल्नुपर्ने चिज के हो, ट्रेलरले तान्नुपर्ने कारण के हो, यो हो त्यो हो। त्यो कार्यक्रममा सायद हामी किनभने मैले धेरै देखेको छु, हामी जे जे प्रब्लम छ त्यो प्रब्लममा सल्भ गर्दै जानुपर्ने हो। मैले प्रायः देखेको छु यस्तो कार्यक्रममा धेरैजना बोल्ने भएर उपस्थित हुनेहरूलाई पनि अलिक दिक्क, धेरै लामो, फेरि अर्को कार्ड झिक्नु पऱ्यो, कार्ड तिन चारवटा चेन्ज गरिरहनु पऱ्यो होइन। भान्जा सुन भान्जा खोइ। अनि यो चाहिँ अहिले आज हाम्रो के त्यो कार्यक्रम सुमन भान्जा कार्यक्रम चाहिँ कहिले हुने रहेछ? त्यो लटरी सटरी छ भने कहिले हुन्छ त्यो? पछि हुन्छ। ल
अहिले गऱ्यो अहिले। पहिला तिम्रो कुरा गर।
म तपाईँहरूलाई पहिला दुईवटा कुरा मात्रै भन्छु, म धेरै बोल्दिनँ। अनि त्यसपछि हामी लटरीमा जाउँ, रमाइलो गरौँ। सन्जोग ब्रदर प्लिज। र सबैलाई धन्यवाद। छोटो भनौँ, केही महत्त्वपूर्ण कुरा भनौँ, अनि त्यसपछि रमाइलो गरौँ। खासमा चाहिँ हामीहरूको जुन जहिले पनि यस्तो कार्यक्रमहरू लामो बोरिङ हुने गर्छ, सबै कुरा त्यही हो, सबैलाई थाहा छ, त्यही कुरा रिपिट। अनि पब्लिकलाई पनि यो धेरै लामो कार्यक्रम भयो जस्तो। सबभन्दा ठुलो यो मेरो फ्यामिली, यो फ्यामिलीले गर्दाखेरि नै आज यो ठाउँमा यसरी स्ट्रङली उभिन सकेका छु म पनि, र म लगायत हामी हाम्रा साथीहरू जितु नेपालजी, माग्नी बुढाजी, दिपाजी र म लगायत अब हाम्रो होल टिमलाई चाहिँ हाम्रो सबै दाईहरूको आशीर्वाद छ, तपाईँहरूको आशीर्वाद छ। त्यसको लागि हामी सबै दिदीहरूको, सबै मैले सबै टिमको आशीर्वाद छ भने दिदीको, भाइको, सबैको। अब म समग्रमा एउटा कुरा भन्न चाहन्छु, रिलिज डेटको लागि लिएर धेरै तनाव थियो, धेरै उत्साह थियो, कहिले हुन्छ कहिले हुन्छ भन्ने कुरा हिजो बेलुकासम्म मलाई पनि थाहा थिएन र यो चिजलाई कायम गर्नुपर्ने बाध्यता भयो, यसको लागि क्षमा चाहन्छु। अनि धेरै कुरा गर्नु छैन, सिनेमाको प्राय सिनेमै बोल्नुपर्छ, ट्रेलर तपाईँहरूलाई राम्रो लाग्यो हुनुपर्छ, पोस्टर ट्रेलर अब हाम्रो सबै कुरा आउट भइसकेको छ। अनि सबै साथीहरूलाई thank you. अब डेटको बारेमा तपाईँहरूलाई कन्फ्युजन थियो, म डेट तपाईँ यहाँ हेरिसक्नु भएको छ, धेरै बोल्दिनँ, एउटा कुरा भन्छु। डेट अब हामीसँगको अरू चलचित्रकै कुरा थियो, म आज यति मात्र भन्छु, दुईवटा डेट, एउटा डेट छक्का पन्जा 3 घटस्थापनाको दिन, जय भोले फुलपातीको दिन। Thank you.
Thank you. कुरो मिडिया हो? ए मिडिया कोअर्डिनेटरबाट कुरो आएको। कुरो मिलाउँदाखेरि नमिल्ने भन्ने कुरै केही छैन, सबै मिल्छ। अब समय मिलाएर प्रदीप उदय दाई आउनु भएको छ, thank you so much दाई। अब विकास दाईलाई पनि मैले देखिरहेको थिएँ, विकास दाई thank you so much. अब डब्बुजी, सामिपेजी, सुशीलजी, सबैजना यहाँहरू हुनुहुन्छ, लक्ष्मणजी, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र अब ट्रेलर हेरिहाल्यो, अब हामी के गर्छौँ? दिपकजीले मात्र बोल्ने भन्ने कुरा थियो, डाइरेक्टर साहबले बोलेर टुङ्ग्याउने
मेरो एउटा क्वेसन है, के अरे दिपक दाईलाई।
कसलाई? ओके,
दाइ, यो मितिको विषयमा कौरव र पाण्डव सहमति भयो दाइ?
मैले भने मलाई एकदम I like surprise, surprise एकदम मनपर्छ। सरप्राइज भनेको के भने त्यसले सरप्राइज, पोजिटिभ सरप्राइज। मैले पहिलेदेखि भनेको म पहिला यो सिनेमा लाइनमा आउनुभन्दा अगाडि राजनीतिमा थिएँ। त्यहाँ मैले के सिकेको थिएँ भने सहमतिको प्रयास भनेको अन्तिम बिन्दुसम्म छोड्नुहुन्न र सहमतिको लागि काम भइरहेछ भने कसैलाई थाहा पनि दिनु भएन। र म त्यसमै काम गरिरहेको थिएँ। हिजो बेलुकासम्म पनि हाम्रो एकदमै त्यो अस्ति मैले जस्तो अशोक दाई र हामी बिच धेरै पटक यो बारेमा वार्ता भयो। मेरो चाहिँ के भनाइ के थियो भने कि म फुलपातीमा आउँछु, तपाईँ घटस्थापनामा आउनुहोस्, कि तपाईँ घटस्थापना कि म आउँछु, तपाईँ फुलपातीमा आउनुहोस्। किनभने एकै दिनको क्लासले नराम्रो तत्त्वहरू सल्फलाउँछन्। फाइदा पनि हार्ने जित्ने भन्ने केही छैन। दसैँमा दुइटै फिल्म पनि चल्ला, एकै दिन डेट चल्न सक्छ, त्यसमा केही छैन। तर के हुन्छ भने एउटा यो चिज सिनेमाको इन्डस्ट्रीको लागि अहित चाहनेहरू केही तत्त्वहरू जो भिडेको चाहन्छन्, लडेको हेर्न चाहन्छन्, जुधेको हेर्न चाहन्छन्, त्यस्ता मानिसहरूलाई मलजल नहोस् भन्ने मेरो एकदमै ठुलो थियो। त्यस कारण मैले मेरो साथीको मेरो टिममा पनि मैले यो कुरालाई एकदमै राखेर उहाँहरूले मलाई दिनुभएको थियो, तिमी जे गर्छौ गर, जसरी अगाडि बढ्छौ बढ भन्नुभएको थियो। मैले त्यही अनुसार कुरा गरेँ। दाईहरू पनि यसमा असहमत हुनु भएन र अनि हामीले खालि यो चिज ढिला एनाउन्स गर्ने कुरा चाहिँ थियो, ढिला। र मलाई लाग्छ मेरै साथीहरू कतिजना सरप्राइज हुनुहुन्छ यहाँ यो कुराबाट।
अशोक दाइले तपाईँले नै भनिदिनुहोस् भनेर भन्नुभएको थियो अथवा के थियो? आज चाहिँ किन यो सरप्राइज?
यो होइन, यो सरप्राइज अशोक दाइले भनिदिनु भन्ने कुरा भएको थिएन। हामीले खालि के भएको थियो भने अब जस्तो अशोक दाईको त पनि डेट त आइहाल्छ, अनि मैले खालि के भने भने दाइ यो हिसाबले जाम भन्दाखेरि म त्यो पहिला प्रपोजल पहिला पनि थियो र थुप्रै छलफल भयो, डिप डिस्कसन भयो र यसरी जाम भन्ने कुरा भयो। ल अब यो पोजिटिभ कुरा हो। अब सिनेमाहरू क्लासेस नेपालमा मात्र नभइकन विदेशमा पनि डेटहरू क्लास आउँदाखेरि सकेसम्म यसरी नै मिलाइन्छ र त्यसै गरी नै मिलाइयो।
आज त तपाईँले सरप्राइज दिनुभयो, फेरि भोलि फेरि अशोक दाइले फेरि अर्को सरप्राइज त दिनुहुन्न नि त्यसो भए।
यो पेपर एग्रिमेन्टको खेल चलिरहेको थियो,
अब थप सरप्राइजको आशा छैन।
सहमति के भएको छ त्यसमा?
पेपर एग्रिमेन्टको खेल एकदम चलिरहेको थियो होइन, हल उताको पक्षबाट पनि, अहिले बिचमा तपाईँहरूकोबाट पनि केही चलिरहेको छ भन्ने सुनेको।
होइन,
अब म आउँदैछु दाइ है। अब तपाईँ र अशोक शर्माको पेपर एग्रिमेन्ट भएको छ यो विषयमा गुलपाती र घटेश पाठक।
कसको तपाईँको कुनै पनि सहमति नभइकन म यसरी ढुक्क किन भन्छु? तर गलत सहमति, लेनदेनको सहमति अथवा त्यो अस्वस्थ सहमति छैन, यसमा चाहिँ ढुक्क हुनु होला। जुन बजारमा हल्ला हुने गर्छ त्यस्तो केही पनि छैन, खालि हामीले डेट म्यानेजमेन्ट भएको छ।
त्यही हल्ला पहिला पनि तपाईँले छविराज ओझालाई पैसा दिएरै फिल्म सार्न लाउनु भयो भन्ने सम्मको हल्ला आएको थियो होइन, यसपालि पनि केही भयो त्यस्तो?
त्यो चाहिँ कस्तो भने अवस्था त्यति बेला पनि मैले पैसा दिएको होइन। अब म किन त्यसको लागि उ गर्दिनँ भने मैले त्यति बेला पनि पैसा दिएको होइन, हाइलाइट्सले पैसा दिएको उहाँलाई एक नम्बर। अब हाइलाइट्सलाई कसले दियो भनेर सोध्नु होला। अब त्यसपछि अर्को पैसा दियो एफडीले, एफडीले पनि एमजी दियो। अब त्यहाँ अब एफडीमा पनि मैले पैसा दिएको नभन्नु होला, किनभने एफडी आफ्नो छुट्टै कम्पनी हो। तर मैले चाहिँ के गरेको थिएँ भने म्याक्सिमम् कोसिस गरेको थिएँ, त्यही नै हो। तर त्यसरी मैले मेरो हातबाट क्यास दिने काम भएको थिएन खासमा। त्यो बजारमा एकदम हल्ला आयो, दिपक त एकदम पैसा बाँड्दै हिँड्छ अरे पनि भनेर हल्ला भयो, त्यस्तो के पनि छैन।
दाइ एउटा क्वेसन थप यही मात्रै, तपाईँसँगै आउने सिनेमाले हलहरूसँग एग्रिमेन्ट गरिसक्यो भनेर भन्ने कुरा बजारमा आयो र तपाईँले पनि अर्को डिमान्ड मलाई ठुलो सिनेमा हल दिन्छस् भने मात्रै चलाउँछु नत्र सिनेमा चलाउँदिनँ, तपाईँ आफै भित्र भयो, यो कुरा पनि सुन्नुमा आएछ, यो कुरा कतिको जायज?
प्लिज। हो त्यही त हो, यो सब चिजहरू आउँथ्यो क्या सँगै क्लास भएको भए होइन, यो सबै चिजहरू आउँथ्यो, अब आउँदैन नि। अब मैले भनेको मतलब चाहिँ के भने अशोक दाईलाई पनि सहज, अशोक दाईलाई मैले अब ए रेस्पेक्टेड दाई, उहाँले बनाउने सिनेमा बनाउँदाखेरि म स्कुलमा पढ्थेँ। अब अहिले उहाँसँग भिडन्त गर्ने, अब अशोक दाईको बारेमा अशोक दाईको विरुद्ध खेल खेल्न पर्ने र जसरी पनि त्यो राम्रो पोजिटिभ त हुँदै भएन नि। अनि त्यस कारणले गर्दाखेरि मलाई लाग्छ, मलाई थाहा थियो यो कुरा मिल्छ, फेरि यो कुरा मिल्छ, किनभने यो दुइटैको स्वार्थ छ यसमा, खालि मिल्न नदिने केही चिजहरू थियो, त्यो चिजहरूलाई एडिट गऱ्यौँ, त्यही मात्रै हो।
तपाईँले ठुलो हल मात्र माग्नु, जस्तो अशोकको पनि ठुलो, गोपीको पनि ठुलो हलहरू मात्र तपाईँले माग्नुभयो, सानोमा म सिनेमै चलाउँदिनँ भन्नुभयो भन्ने कुरा
कसले भन्नु होइन, म अनि म घर त कहाँ दसैँ मलाई चलाउनु त्यो फिल्म?
यो कुरा कतिसम्म सत्य हो?
हजुर एकदम असत्य।
यो कुरा चाहिँ कतिसम्म सत्य हो?
कुखुरा बनेको सबभन्दा राम्रो मेरै छ, नछेक्नु न नानी। सबभन्दा मेरो राम्रो छ। त्यहाँबाट जितु दाईको पिँडुलाको गाँठो अलिक ठुलो भएको छ, धेरै खानुहुन्छ अलि मोटो हुनुहुन्छ। कुखुरा बनेको सबभन्दा राम्रो मेरै छ, नछेक्नु न नानी। अपेक्षा गरेको छु मैले। जसरी एकजना साथीले अघि भन्नुभयो अलि हँसाउने कम हो कि भनेर, धेरै छ। अब सबै कुरा टेलरमा अटाउँदैन, मैले त सबै राखिदिउँ भनेर भने। त्यहाँ पनि हँसाउने छ, त्यो पनि राख्नु, त्यो पनि राख्नु भने अनि 2 मिनटमा अट्दैन भन्नुभयो दाइले। खास मैले बोलोस् भन्ने मात्रै थियो, खास ठोस प्रश्न या ठोस उत्तर केही पनि छैन। सबैजना आइदिनु भयो, सबैले माया गरिदिनु भयो, धन्यवाद।
आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। ट्रेलर कस्तो लाग्यो, ट्रेलरको विषयमा यहाँहरूलाई लागेको जिज्ञासा लेखिदिनुहोस्, सेयर गरिदिनुहोस्। र यो ट्रेलर भनेको विवाहको निम्तो अथवा कुनै पनि फङ्सनको निम्तो कार्ड हो। कार्ड हेरेपछि थाहा हुन्छ परिवारै जाने कि एक्लै बोलाएको छ कि खाना कस्तो हुन्छ के हुन्छ भनेर। यो ट्रेलर, यो कार्ड हो, कार्डबाट थाहा हुन्छ सपरिवार जाने हो, चुलै निम्तो हो र त्यहाँको भोज खतरै छ, स्वास्थ्यवर्धक छ भन्ने कुरो थाहा हुन्छ। यो कुरा यहाँहरूले आफ्नो मिडिया मार्फत भनिदिनु होला। Thank you very much.